मानक विनिमय भिडियो 16। भाग्दा गर्ने कार्यहरू। आगो लाग्दा गर्ने कार्यहरू। आगोको कारण भाग्दा गर्ने कार्यहरू। पहिले आगो देखेपछि ठूलो स्वरले आगो लागेको छ भनेर अरूलाई जानकारी दिनुहोस् वा नजिकैको सतर्कता आपतकालीन घन्टी थिच्नुहोस्। भवनभित्र आगो लाग्दा भाग्ने भिडियो हो। ढोका खोल्दा गर्ने क्रियाकलाप। आगोबाट भाग्दा ढोका खोल्नु परेमा पहिले हातको पछाडिको भागले ढोका छोएर तातो छ कि छैन जाँच गर्नुहोस्। यस समयमा ढोका तातो भएमा यसको मतलब विपरीत दिशामा बलियो तापक्रम छ। त्यसैले ढोका नखोल्नुहोस् र अर्को बाटो खोज्नुहोस्। भाग्दा खुला राखेको ढोका त्यसै छोड्नु हुँदैन। ढोका खुला राखेमा तातो र धुवाको लागि मार्ग बन्न सक्छ। त्यसैले ढोका पार गरेपछि अनिवार्य रूपमा बन्द गर्नुहोस्। आगो लाग्दा सर्ने तरिका। सर्दा धुवाबाट सावधान रहनुहोस्। आगोको धुवामा विभिन्न विषालु ग्यासहरू समावेश हुन्छन्, जसमा कार्बन मोनोअक्साइड पनि हुन्छ। यसलाई सास फेर्दा 2-3 मिनेटभित्र बेहोस हुन सकिन्छ र 10 देखि 20 मिनेटभित्र मृत्यु हुन सक्छ। त्यसैले तौलिया वा लुगा जस्ता चिजहरू पानीमा भिजाएर मुख र नाक छोप्नु राम्रो हुन्छ। साथै जब तपाई सर्छन् तल झुक्नुपर्छ र सर्नुपर्छ, किनभने धुवा तातो हुन्छ र छतबाट तल झर्छ। यो आगो लागेको भवनको लिफ्टभित्रको वास्तविक भिडियो हो। भाग्दा लिफ्ट प्रयोग नगर्नुहोस्। आगोको कारण भाग्दा कहिल्यै पनि लिफ्ट प्रयोग गर्नु हुँदैन। लिफ्ट आगो लागेको तलामा ढोका खुल्न सक्छ वा बिजुली गइरहेको अवस्थामा रोकिएर फस्न सक्छ, जसले गर्दा आगो र धुवाभित्र पस्न सक्छ र यो खतरनाक हुन्छ। त्यसैले ठाडो रूपमा भाग्दा लिफ्टको सट्टा सिँढी प्रयोग गर्नुहोस्। तल जान नसक्ने अवस्थामा गर्ने कार्यहरू। तल जान नसकेमा छतमा जानुहोस् वा भित्र स्थापना गरिएको उद्धार उपकरण प्रयोग गरेर भाग्नुहोस्। उच्च भवनमा झ्याल खोलेर उद्धारको लागि अनुरोध गर्ने भिडियो हो। यदि आगो लागेको भवनभित्र फसेमा पहिले आगो वा धुवा नभएको झ्यालबाट बाहिर उद्धारको लागि अनुरोध गर्नुहोस् वा मोबाइल फोन वा रुमाल जस्ता वस्तुहरूको प्रयोग गरेर आफू फसेको कुरा बाहिर जानकारी दिनुहोस्। साथै ढोकाको फाँटबाट धुवाभित्र पस्न नदिन कपडा वा तौलिया पानीमा भिजाएर ढोकाको फाँट बन्द गर्नुहोस्। भित्र सजिलै बल्ने वस्तुहरू छन् भने तिनीहरूलाई हटाउनुहोस् वा पानी छर्केर आगो फैलिन नदिनुहोस्, तर कहिल्यै बाहिर जबरजस्ती हाम फाल्नु हुँदैन र उद्धार गरिने विश्वास राख्दै शान्त भएर पर्खनुहोस्।